अब साथै भेटघाटको कार्यक्रम कस्तो छ भन्दाखेरि सो welcome everyone, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। र नयाँ ब्लगमा गाइज you can C म आइसकेको छु धरहराको छेउमा सुन्धारा। र यहाँबाट सुन्धाराको ओभरअल भ्यू कस्तो देखिन्छ, रमाइलो पल होइन, जुन चाहिँ अब न्यू बिल्डेड जुन सुन्धारा छ यो कस्तो देखिन्छ, यसको अब पहिलाको भन्दा राम्रो छ या त्यस्तै छ, कस्तो छ यहाँलाई म देखाउने कोसिस गर्छु। So that guys keep in touch है, यो रमाइलो इन्ट्रेस्टिङ ब्लग बन्ने हुन्छ। र यहाँबाट देखिने भ्यू कस्तो छ देखिन्छ भन्दाखेरि म ठ्याक्कै अहिले भनौँ न अझै पनि स्टिल अन्डर कन्स्ट्रक्सन नै छ। यो छेउछाउमा हेर्न सक्नुहुन्छ अन्डर कन्स्ट्रक्सन छ, अहिले अझै पनि काम भइरहेको छ। र अहिले ठ्याक्कै कहाँनिर छ भन्दाखेरि सुन्धारा यो भनौँ न आरएनसी पनि भन्छ यसलाई है, जहाँ चाहिँ गाडी भनौँ न चढ्ने, अब यो अब भनौँ न गाडी रोक्ने ठाउँ, चढ्ने ठाउँ है। र यो मेन रोड भएको है, र यो टुडी खेल र त्यस्तै यहाँ गाडी चढ्ने ठाउँ। सो गाइज जे होस् अब यो ब्लग एकदम रमाइलो इन्ट्रेस्टिङ हुनेछ। सो that guys अब किप इन टच है। अब यहाँलाई कस्तो लाग्छ है कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र साथै अब यस ब्लगलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक त गर्नै पऱ्यो है। अब र गाइज अब खासमा अब एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि नि, अब यहाँ अब मास्कको कुरा चाहिँ मलाई ननिकाल्नु होला है। मास्क यहाँ नेसेसरी छ, मास्क लाउनै पर्ने हुन्छ। अब यहाँ कसैले देख्यो भने पनि होइन मास्क मलाई कराउँछ। सो अब स्टे सेफ त हुनै पऱ्यो पहिला है। सो गाइज तपाईँहरू पनि स्टे सेफ रहनु होला है। र यहाँबाट म जाँदैछु अब न्यु रोडतिर, जस अब न्यु रोड के कस्तो हुन्छ सो यहाँलाई पनि देखाउने कोसिस गर्छु। तर जस अब मलाई चाहिँ एकदम रमाइलो भइरहेछ, अब रमाइलो ब्लग पनि हुनेछ। सो अब हेर्नु अब कहाँ पुग्छु र कस्तो हुन्छ अब यहाँको अवस्था। अब हेर्न सक्नुहुन्छ यहाँको अवस्था अब कस्तो हुन्छ। यहाँ अब ठ्याक्कै मैले शहीद गेट चाहिँ यहाँ अब यो ठ्याक्कै पर मेरो मोबाइलले क्याप्चर गरेँ कि गरेन, यो शहीद गेट हो कि है, शहीद गेट हो। र शहीद गेट अपोजिट रहेको छ धरहरा, सुन्धारा भन्दा पनि हुन्छ। अब खासमा ठाउँको नाम चाहिँ सुन्धारा हो है, तर न्यू बिल्डेड धरहरा अवसम देखियो गाइज यहाँबाट त। अब खासमा गाइज अब यहाँबाट हेर्न सक्नुहुन्छ यो चाहिँ अब नेपाल टेलिकमको हेड अफिस भन्दा पनि हुन्छ। नेपाल टेलिकम हेर्न सक्नुहुन्छ, यहाँ नेपाल टेलिकम लेखेको छ। र यो हेड अफिस भएको है, र हेड अफिस सँगसँगै रहेको चाहिँ यतापट्टि धरहरा है, र जुन चाहिँ न्यू बिल्डेड धरहरा छ। र यहाँबाट अझै पनि हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सनको काम अझै पनि स्टिल भइरहेछ। यो जति पनि देख्नुहुन्छ यसले अब यो एक्ज्याक्ट मलाई थाहा भएन पार्किङ हो कि के हो मलाई थाहा भएन, तर अब जस म यो सबै कम्प्लिट भइसकेपछि काम भएन, यो जति पनि काम देख्नुहुन्छ सबै कम्प्लिट भइसकेपछि मात्रै अब थाहा हुन्छ होइन। र साथै यस धरहरासँगै रहेको यो अब भनौँ न पार्किङ लट नै होला I think है। र यहाँबाट देखिने ओभरअल भ्यू भनेको यहीँ हेर्न सक्नुहुन्छ गाइज, जस एकदम असम देखिन्छ धरहरा अहिले चाहिँ। अब खासमा पहिलाको राम्रो कि अहिलेको राम्रो भन्नुपर्दाखेरि नि के हुन्छ भन्दाखेरि औ मजाको मान्छेहरू पनि डुलिरहेको छ मान्छे। अहिले मलाई पनि थाहा भएन गाइज अब मान्छे माथि जान दिन्छ कि दिँदैन है घुम्नलाई, तर I think जान दिँदैन होला, अहिले पुरै कम्प्लिट भइसकेको छैन। सो जान दिएको छैन होला सायद, मलाई चाहिँ जहाँसम्म लाग्छ। तर जस अहिले अब एकदम राम्रो धरहरा बनाएको छ, बलियो पनि बनाएको छ र हेर्न सक्छ राम्रो पनि छ, अधिक राम्रो छ। अब पहिला अब यदि तपाईँहरू जानुभएको छ भने पहिलाको मान्छेहरूलाई होइन जस आइडिया होला है कस्तो थियो होला भनेर। म पनि खासमा एकचोटि मात्रै, ए दुईचोटि मात्रै गएको छु यो माथि। जस रमाइलो छ। अब यहाँबाट ओभरअल भ्यू कस्तो देखिन्छ भन्दाखेरि अब यो मैले भनिहालेँ नेपाल टेलिकम है, र नेपाल टेलिकम सँगसँगै चाहिँ अब मेन बाटो भएको यतापट्टि, र यो सबै यो पुल भएको यतापट्टि, र यो सबै न्यू बिल्डेड अब यो बिल्डिङहरू बन्दैछ। अब के हो एक्ज्याक्ट मलाई पनि थाहा भएन। र गाइज हेर्न सक्छ यो चाहिँ अब पुरानो धरहरा, यो जुन यो भनौँ न एउटा जालो जस्तो जुन बनाएको छ नि, घेरेको छ नि, यो चाहिँ पुरानो भत्किएको धरहरा र अर्को नयाँ बनेको यो हेर्न सक्नुहुन्छ छेउमा रहेको छ नयाँ धरहरा, र यतापट्टि यो चाहिँ भत्किएको धरहरा हेर्न सक्नुहुन्छ। अब सो यही गाइज अब म यहाँबाट जाँदैछु अहिले न्यु रोड है। अब खासमा एउटा साथीलाई पनि भेट्नुपर्ने थियो र अब साथै भेटघाटको कार्यक्रम कस्तो छ भन्दाखेरि अब भनौँ न कस्तो छ भन्दाखेरि अब धेरै पछि नै भेटघाट भइरहेको छ। अब आउने अब भनौँ न काम विशेषले अब सबै आफ्नो काममा बिजी हुन्छ, जसले गर्दा अब भनौँ न त्यो त्यही हो समस्या त्यही परिदिन्छ। अब सबै भेटघाट हुँदैन, तर अहिले भेटघाटको कार्यक्रम पनि छ, साथै रमाइलो पनि गर्छौँ। जस अब कस्तो रमाइलो हुन्छ के के हुन्छ, सो यहाँहरूलाई पनि देखाउने कोसिस गर्छु। सो किप इन टच है अगेन। सो गाइज म आइसकेँ अब भनौँ मेरो साथीको पसलतिर। खासमा अब पसल कहाँनिर छ भन्दाखेरि यो हो पसल है। अब एसेसरिजको होलसेलर पसल हो यो चाहिँ, त्यो साथीको छ। अहिले अब मैले फोन गरेको थिएँ है, अहिले भित्र छ एउटा काम विशेषले त्यो फसेको छ, त्यसले गर्दा त्यो काम सकाएर आउँदैछु भनेर भन्दै थियो है। म एकछिन अब यहीँ वेट गर्छु। र मेरो खासमा जिग्री हो, अब खासमा कुनै बेला समय र परिस्थितिको भनौँ, अहिले समय र परिस्थितिको कारणले गर्दा चाहिँ हाम्रो भेटघाट त्यस्तो खासै हुँदैन, तर मेरो जिग्री हो भने जे भए पनि यार होइन। सो अहिले भेटघाट कार्यक्रम हुन्छ, भेट्छौँ, त्यसपछि अब हेरौँ, let's see, हेरौँ के हुन्छ त। अब साथीले पनि भित्र बोलाएको छ, हेर्न सक्नुहुन्छ पसल साथीको, र साथीले भित्रै बोलाएको छ, जसले गर्दा म भित्रै जाँदैछु। अब हेरौँ कहाँ के गरिरहेको छ केटो। गाइज खासमा जुन साथीलाई भेट्न गएको थियो त्यो साथीसँग भेट एकछिन मात्रै भयो, त्यसको इमर्जेन्सी काम परेको कारणले गर्दा चाहिँ त्यो फर्किहाल्यो है, गइहाल्यो भनौँ न। अनि सो अब म पनि फाइनली मेरो अब घर पुग्न आँटेको छु। जस अब यही थियो आजको छोटो मिठो ब्लग। यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हेर्नु सक्नुहुन्छ अँध्यारो पनि भइसक्यो। सो आजको लागि यति नै गाइज, नेक्स्ट भिडियोमा भेट हुने छ। तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.